लगेर एक्सिडेन्ट भइसकेपछि लगेर अस्पताल लाउने ठाउँमा खाल्टो खनेर पुर्ने भनेपछि त्यो जस्तो पापी मान्छे र त्यो जस्तो नराम्रो मान्छे आजको दिनमा कोही होला? आफ्नो हिसाबमा होला, भोलि कानुनले समातेपछि होला। म त्यो मान्छेलाई जन्म कैदसहित कारवाही हुनुपर्छ भनेर माग गर्छु। 14-15 वर्षको मान्छेले पनि बाइक पनि लिएर हिँड्दैछ, 15-16 वर्षले गाडी लिएर हिँड्दैछ, 17-18 वर्षकोले टिपर लिएर हिँड्दैछ, स्काइभेटर पनि त्यही हिसाबले चलाइरहेछ। त्यो त हुँदैन होला नि त। भोलिको दिनमा यो जुन चाहिँ ठेकदारले यो अहिले जुन चाहिँ उसको बालबच्चा छ, उसको घर परिवार छ, सबैको जिम्मा लिनुपर्छ। यहाँ एकजनाको मात्रै जिम्मा लिएर हुँदैन। त्यो घटनाले जस्तो यो लिएको छ त्यसमाथि एउटा मानवता भन्ने चिज चाहिँ मैले पटक्कै देखिनँ। मानवता चाहिँ आज दिनमा त्यो हराएछ, अब खोज्न पर्ने भएछ। हामीभन्दा बुद्धिशील त बरु पशु नै रहेछन्। मलाई चाहिँ अब त्यस्तो लाग्न थाल्यो, यो साँच्चीकै मान्छेले गर्ने काम हो यो? तपाईँ आफै भन्नुहोस् त। विकास गर्ने ठाउँमा चाहिँ तपाईँको विनाशको काम हो क्या? स्काइभेटर डोजर भनेको त विकास गर्ने चिजहरू हो नि त।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
दर्शकवृन्द, टिप्पर डोजर भन्ने बित्तिकै यमराज आयो भनेर भन्ने ट्रोल पनि बाहिरिरहेको छ। नभन्दै यस्ता घटनाहरू दिन प्रतिदिन समाजमा बढिरहेका बेला यतिखेर धादिङको सल्यानटारमा बाटो विस्तार गर्ने क्रममा जेसिबीले एकजना महिलालाई ठक्कर दिन्छ र उनी घाइते भएपछि खाल्टोमा त्यो डोजर चालकले पुरिदिन्छन् र त्यस पश्चात अहिले त्यहाँको अवस्था निकै नै तितर बितर बनिरहेको छ। धेरैले प्रश्नहरू उठाइरहेका छन् र यसै विषयमा केन्द्रित रहेर आजको भलाकुसारी तपाईँहरूमा जोड्नेछु र हामीसँग कुराकानी गर्नको लागि समाजसेवी र देशमा एउटा राष्ट्रमा विभिन्न किसिमका आवाजहरूले केही रूपान्तरण गर्नुपर्छ भनेर आफ्ना बुलन्द आवाजहरू पस्किरहनुभएका सुनिल केसी हामीसँग हुनुहुन्छ। सुनिलजी, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद ओमजी।
जस्तो अहिले धादिङको विषयलाई तपाईँले कसरी हेर्नु भएको छ, अलिकति संक्षिप्तमा बताइदिनु।
सबभन्दा सुरुमा मैले हेर्ने ती मैले त्यो जसरी पनि तपाईँको अहिले जुन यसलाई मैले अलिकति मूल्याङ्कन गरिरहेको छु, आम तपाईँहरूको जस्तै मिडियामा मैले हेरिरहेको छु, बुझिरहेको छु, अरू टिभीदेखि लिएर हरेक पत्र पत्रिकादेखि लिएर लगभग लगभग धेरै विषय अहिले यसकै आजको दिनसम्म, किनभने यो तत्काल हिजोको घटना भएको भएर आजसम्म त्यो यसकै नै जताततै त्यही माहौल त्यही देखिएको छ जताततै। यसमा तपाईँको सबभन्दा सुरुको कुरामा भनेको मानवता भन्ने नै देखिएन। सबभन्दा सुरुमा त मानवता भनेको के हो? हामी बारम्बार भन्छौँ, हामी सबभन्दा बुद्धिशील प्राणी हो, बुद्धिशील प्राणीले चाहिँ यो यो गर्नुपर्छ, यो यो गर्नुपर्छ भने यहाँ चाहिँ कस्तो देखियो यो घटना तपाईँको सरसर्ती हेर्दाखेरि एउटा ती सोच्नै नसक्ने, हेर्दाखेरि पनि जिउ सिरिङ्ग हुने के, बुझ्नु भएन? यहाँ एउटा ती मानवताको लागि त्यो केही देखाउनु पर्ने थियो, त्यो केही पनि देखिएन क्या यहाँ। त्यो जुन चाहिँ स्काइभेटरको त्यो जुन चाहिँ त्यो मा जुन चाहिँ त्यो उसले चलाएर त्यो जुन चाहिँ यो घटना गरेको छ, यो घटनामा चाहिँ तपाईँको सबभन्दा सुरुमा चाहिँ तपाईँको जसरी उसले त्यहाँ मानवता देखाएर त्यो उसको उपचारको लागि एबिसिडी गाउँमा तपाईँको त्यो स्वास्थ्य चौकी होला नजिकको अथवा कुनै पनि केही लान पर्ने, त्यता नलिकन गइकन त्यो घटनाले जुन चाहिँ अहिले अब यो विषयमा अगाडि बढेर हामी भन्दै पनि जाउँला, त्यो घटनाले जस्तो यो लिएको छ त्यसमाथि एउटा मानवता भन्ने चिज चाहिँ मैले पटक्कै देखिनँ। मानवता चाहिँ आज दिनमा त्यो हराएछ, अब खोज्न पर्ने भएछ। अब ती हामी ती आजको दिनमा ती सबभन्दा बुद्धिशील प्राणी भनेर जुन चाहिँ हामीले आफूले आफूलाई घमण्ड गर्छौँ, हामी होइन रहेछौँ। हामीभन्दा बुद्धिशील त बरु पशु नै रहेछन्। मलाई चाहिँ अब त्यस्तो लाग्न थाल्यो, यो साँच्चीकै मान्छेले गर्ने काम हो यो? तपाईँ आफै भन्नुहोस् त, साँच्चीकै पक्कै पनि होइन होला। त्यो हिसाबले गर्दाखेरि चाहिँ यहाँ चाहिँ तपाईँको मैले मानवता देखिनँ ओमजी।
जस्तो भनौँ न, एउटा सडक विस्तार हुँदैछ, आफ्नो क्षेत्रमा सवारी साधनहरू आइपुग्छन्, आवत जावतमा सजिलो हुन्छ होला भनेर गाउँलेहरू त्यत्रो खुसी भइरहेको बेला होइन, एउटा तपाईँको घाँस दाउरा गरेर फर्किँदै गर्दा सानो ठक्करमा घाइते मात्रै भएकीलाई देखि देखि खाल्टोमा पुर्नु जुन ड्राइभर थिए चलाउने चालक भीमबहादुर बुढाथोकी होइन, अहिले फरार छन्, के भन्नुहुन्छ उहाँलाई?
धेरै खुसी भएको थिएँ। अब प्रहरीले त उहाँलाई नियन्त्रणमा लिएला, भोलिको दिनमा कारवाही होला, हामी त्यो कुरामा अब तपाईँ हामी अपेक्षा राखौँ। मैले सुनेको, मैले एसपी त्यहाँको खड्काको धादिङको एसपी साहबको मैले त्यहाँको उहाँको कुराहरू पनि धेरै सुने, हामीले तीव्र रूपमा त्यो उहाँलाई खोजिरहेको छौँ भन्नुभएको छ। त्यो भनेको एउटा आफ्नो पार्टमा हो, त्यो गल्ती गरिसकेपछि गल्तीको कारवाही हुन्छ होला आफ्नो ठाउँमा छ। त्यसको लागि कारवाहीको लागि त्यो हरेक कुराबाट त्यसको लागि त्यो खोज तलास भइरहेको होला, हरेक कुराहरू भइरहेको होला, त्यो आफ्नो ठाउँमा छ। तर यहाँ मैले अघि पनि भने तपाईँको मानवता भन्ने चिजै देखिनँ क्या मैले ओमजी। एउटा मान्छेले ती मान्छेलाई यार दुःख पर्दाखेरि त आजको दिनमा हामी ती कसैले खान पाएको छैन, कसैले लाउन पाएको छैन, कोही सडकमा होलान्, कोही बाटोमा सुतिरहेको होलान्, कोही के बेवारिसी होलान् भनेर हामी ती त्यस्तो काम गर्दै हिँड्ने। यहाँ ती तपाईँको त्यो कस्तो भन्दाखेरि विनाश गर्ने के अरे विकास गर्ने ठाउँमा ती तपाईँको विनाशको काम हो क्या। स्काइभेटर डोजर भनेको त विकास गर्ने चिजहरू हो नि त। बाटो खन्ने, तपाईँलाई भने जस्तो त्यहाँका जनताहरूलाई खुसी दिने, राम्रा राम्रा बाटा बनाउने होइन। बाटो पनि आजको दिनमा चाहिँ म हेर्छु खै कस्तो हिसाबले बाटो बनाउने हो। आजकल त यसमा के भयो भन्दाखेरि तपाईँको आम मैले बुझ्दाखेरि ती कुनै कुराको पनि तपाईँको राम्रोसँग जान्दै नजानिकन त्यो हावातालमा बाटो खनेको पनि देखिरहेको छौँ हामीले मिडियातिर। हरेक कुरा ती तपाईँको ती डाँडा पाखा पनि डाँडाहरूमा त्यो जुन चाहिँ त्यो बोट बिरुवा तपाईँको त रुखहरू छन् ती पनि सबै विनाश गरिरहेछन्। यहाँ चाहिँ तपाईँको विकासको नाममा विनाश भइरहेछ क्या। होला कतिपय ठाउँमा राम्रो काम पनि भइरहेको होला, त्यसलाई राम्रोको लागि राम्रो पनि भनेर छौँ। तर यहाँ ती अहिले आम यो कुराहरू देख्दाखेरि त उसको दायित्व भनेको त सबभन्दा पहिला भनेको त तपाईँको जस्तो सुकै जे भए पनि त्यहाँको सबभन्दा नजिकको मैले अघि पनि भने स्वास्थ्य चौकी कि तपाईँको त्यो अस्पतालमा लान पर्ने हो नि त।
उसले नसके पनि आम त्यहाँको गाउँलेहरूलाई बोलाएर ए यस्तो यस्तो भयो, किनभने एक्सिडेन्ट भनेको ओमजी कहिले पनि जानेर गरिँदैन, अन्जानमै हुने एक्सिडेन्ट भने। तर एक्सिडेन्ट भइसकेपछि, एक्सिडेन्ट गरिसकेपछिको भूमिका चाहिँ के हो त, त्यो त बुझ्नु पऱ्यो नि त। भोलि आएर हाम्रो पनि त त्यो केसहरू पर्ला, भोलि उसलाई पनि त त्यो केस पर्ला नि। त्यो हिसाबले गर्दाखेरि त्यो मान्छेमाथि तपाईँको मानवता भन्ने देखिन, मैले त्यो मान्छे त्यो दानव रहेछ क्या, त्यो मानव होइन, त्यो दानव हो। त्यो यो काम त्यो दानवले गर्छ, मान्छेले यस्तो काम कहिले पनि गर्दैन। मान्छेलाई तपाईँको यार तपाईँ आफै हेर्नु न, लगेर एक्सिडेन्ट भइसकेपछि लगेर अस्पताल लाउने ठाउँमा खाल्टो खनेर पुर्ने भनेपछि त्यो जस्तो पापी मान्छे र त्यो जस्तो नराम्रो मान्छे आजको दिनमा कोही होला? त्यसको मनमा हरि भन्ने चिज अलिकति हुनु पर्दैन मान्छेको मनमा, त्यो देखियो त कतैबाट देखिएन नि त। त्यो हिसाबले गर्दाखेरि त्यो मान्छेलाई चाहिँ तपाईँको हुन त जन्मकै आफ्नो हिसाबमा होला, भोलि कानुनले समातेपछि होला, म त्यो मान्छेलाई जन्मकैदसहित कारवाही हुनुपर्छ भनेर माग गर्छु।
जस्तो यतिखेर हामीले हेर्छौँ, जस्तो डोजर, स्काभेटर, त्यस्तै गरेर टिप्परहरूका आतङ्कहरूमा एउटा सक्षम योग्य चालकहरू नभइदिएका कारण यो भइरहेको छ भन्ने किसिमका गुनासोहरू पनि छन्। यसलाई चाहिँ कसरी हेर्छ?
अब यसमाथि आम तपाईँको यो को को अन्तर्गत पर्छ, यातायात कार्यालय अन्तर्गत पर्ला, त्यसपछि तपाईँको ती अरू मन्त्रालय कुन कुन अन्तर्गत पर्छ, आफ्नो मन्त्रालय अन्तर्गत तपाईँको, त्यसपछि तपाईँको ट्राफिक अन्तर्गत पऱ्यो। यो हिसाबमाथि मैले सुनिरहेको छु, खाएर पनि चलाइदिने, त्यसपछि ती तपाईँको होला त्यहाँ नखाने पनि होलान्। त्यो हिसाबले गर्दाखेरि यो कारबाहीको भागीदारमा कारबाहीको उसमा लिएर आउने त तपाईँको प्रहरीको काम हो नि त। यसलाई चाहिँ अब राम्रोसँग तपाईँको हेर्नु पऱ्यो। तपाईँको जसरी त्यो तपाईँको हिजोको दिनमा तपाईँको त्यो उसले भनेको त तपाईँको टिपरले भनेको त तपाईँको आम तपाईँको काम गरेर विकासको लागि त्यो सपोर्ट गरेर साथ दिनको लागि जाने हो नि त। त्यो गाडीको काम त्यो त्यसको काम भनेको त त्यो हो नि त। त्यो हिसाबले गर्दाखेरि स्काइभेटरको काम भनेको बाटो खन्ने, राम्रो गर्ने, अहिले पनि हामीले भन्यौँ जनतालाई खुसी दिने, अगाडि बढाउने, जस्तो सुकै जे भए पनि त्यहाँ एउटा ती राम्रो चिज केही छ भने उसको काम भूमिका भनेको त त्यो हुनुपर्ने। तर यहाँ ती तपाईँको मैले अघि पनि भने नि, विकासको नाममा त्यो विनाश भइरहेछ क्या। सबैलाई एउटै घानमा हाल्दाखेरि त्यो मजा नआउला, कसैले आफ्नो ठाउँमा राम्रो काम गरेर इमान्दारीपूर्वक काम गरेर नखाइकन गर्ने पनि होलान्। तर यो ती तपाईँको अहिले मैले सुनिरहेको छु कोही मापासी खाएर ती तपाईँको हामी ती सबभन्दा ठुलो राजा हौँ, स्काई के अरे यो ती अहिले जुन चाहिँ हामीभन्दा ठुलो अरू कोही पनि छैन भने यो गाडी चालकहरूको ती यो अहमता, यो ठुलो मैले बाटोमा अरू बेला पनि हिँडिरहन्छु अन्न धुन्न पाराले कतिले चलाइरहेको हामीले पनि भेटिरहेको छौँ। हिजो भाइले पनि भन्यो उहाँबाट त्यहाँबाट आउँदाखेरि ती त्यही आफूले देखियो भन्दाखेरि त्यो हिसाबले गर्दाखेरि त यहाँ ती तपाईँको मैले ती आफूले हेर्दाखेरि यस्तो कुराहरूमा ती आम तपाईँको जो जो अन्तर्गत यो जुन चाहिँ सरकारी निकाय अन्तर्गत पर्छ तिनीहरूले ती यिनीहरूलाई ती जसरी हुन्छ यिनीहरूको सबै कुरा हेर्नु पऱ्यो कि छानबिन गर्नु पऱ्यो, कसरी चलाउँछन्, के छ, लाइसेन्सको अवस्था के छ, कस्ता कस्ता एज पुगेको छ कि छैन, त्यहाँ ती एजको कुरा सबभन्दा ठुलो कुरा हुन्छ, परिपक्वता छ कि छैन, त्यो त हेर्नु पऱ्यो नि त। परिपक्वताले पनि धेरै कुरा गर्छ के हुन्छ। त्यो हिसाबले गर्दाखेरि सबै कुराहरू भनेको त यो अब हेर्नु पऱ्यो, अगाडि बढाउनु पऱ्यो। यो यसले गर्दाखेरि आज यी घटनाहरू चाहिँ तपाईँको आइरहेको छ। अब यो जस्तो यो तपाईँको अहिलेको यो हाम्रो बुढाथोकी भन्ने अहिले जुन चाहिँ त्यो अब उसको पनि त्यो पुरै छानबिन त आफ्नो ठाउँमा भइरहेको होला, गरिरहेको होला। तर यस्ताले गरेर त्यो आजको दिनमा हेर्नुहोस् त, एकजनाले गरेर सबै टिपरप्रतिमाथि त्यो दोष थुपरियो नि त। सबै त त्यो नहोलान्, राम्रो काम गर्ने पनि होलान्। त्यो हिसाबले गर्दाखेरि यस्तोलाई चाहिँ तपाईँको कडा कारवाही हुनुपर्छ। म बारम्बार हामीले के भन्छौँ भन्दाखेरि यस्तालाई चाहिँ तपाईँको छोडेर भोलि यसले त यो घटना त भोलि 24 दिन बस्ला, पैसा तिर्दा छुट्ला आउला, त्यसपछि त भोलि यो घटना त यसले त ओहो केही पनि हुँदैन रहेछ भन्ने कुरा गरिसकेपछि त भोलि त तपाईँको त फेरि अर्को अर्को घटना पनि त घट्न सक्छ नि त। त्यो हिसाबले गर्दाखेरि यो मान्छे चाहिँ मैले जतिसम्म जानेको छु, जतिसम्म बुझेको छु, यो मान्छे ती साहु अन्तर्गत काम गर्ने मान्छे रहेछ भनेर बुझेको छु। त्यो कुरामा ती साहुले पनि हेर्नु पऱ्यो के मेरो काम गर्ने कर्मचारी कस्तो छ, साँच्ची कि ती यस्तो चलाइसकेपछि खान्छ कि नखाइकन चलाउँछ कि, कतिसम्म त्यो सक्षम छ, कस्तो चलाउँछ, हरेक कुरा भनेर भनेर त्यो साहुजीले पनि हेर्नु पऱ्यो के। त्यो कम्पनी अन्तर्गत छ भने त्यो कम्पनीले पनि वाच गर्नु पऱ्यो के। त्यहाँ त देखिएन नि त भन्नु त, उसलाई त पक्कै पनि कम्पनीले त्यो कम्पनी अन्तर्गत होला, सायद त्यो बाटो खन्ने त कम्पनी अन्तर्गतै ठेक्का परेको होला।
हामीले यो विषयमा पनि एउटा अध्ययन गरेका थियौँ। सहरी विकासबाट 50 लाखको बजेट छुटिन्छ, त्यसपछि ठेकदारले 50 लाख लिएर पेटी ठेकदारलाई 35 लाखमा जे काम जिम्मा दिन्छन्, आएर कहिले पनि फिल्डमा काम कसरी भइरहेको छ भनेर हेर्दैनन्, ठाउँमा बसेर भाषण मात्रै लाउँछन्, कुरा मात्रै गर्छन्।
त्यो त तपाईँको जताततै छ नि, तपाईँलाई त त्यति मात्रै थाहा रहेछ। मैले कुन चाहिँ बाटोको ठेक्का ल्याएको छु भनेर थाहा नहुने मान्छे त छन् यहाँ, हामीले मिडियामा देखिरहेको छौँ त। मैले कुन चाहिँ कामको ठेक्का लिएँ, कुन चाहिँ गाउँको ठेक्का लिएँ, कुन बाटो भनेर त्यो जानुको त परै जाओस्, त्यसको कुन ठाउँमा गरेको छु शुद्ध पनि थाहा छैन भन्ने मान्छे पनि देखाएको छु मैले यहाँ। त्यसैले गर्दा ठेक्कापट्टा गर्दा मैले भने नि तपाईँको सबभन्दा ठुलो कुरो राम्रो गर्ने हरेक कुरा भनेको माथिको लेभलदेखिबाट मिल्दै आउनुपर्छ के होमजी। तपाईँको राजनीति सफा भयो भने के हुन्छ भने हरेक कुराहरू मान्छे त्यो आफै डराउँछन् क्या। अब कानुन तपाईँको लागि कानुन सबभन्दा ठुलो कुरा हो। कानुन तपाईँको त्यो माथिलाई एउटा, बिचकोलाई एउटा, तलकोलाई एउटा भएपछि के हुन्छ, त्यहाँ हरेक कुराहरू यस्तै देखिन्छ। तपाईँले देख्ने यस्तै हो। तपाईँको जुन देशमा, जुन विकसित देशमा तपाईँले हेर्नुभएको होला, तपाईँले याद गर्नुभएको होला, कानुन सबैलाई बराबर हुन्छ। जुन देशमा कानुन बराबर हुन्छ त्यहाँ मान्छे हिमचिम गर्नै पाउँदैन। मैले तपाईँलाई बारम्बार भनेको थियो एउटा सानो उदाहरण हाम्रै एसियन मुलुकको तपाईँको कोरियाको राष्ट्रपतिको बारम्बार मैले दिइरहेको छु। उसले एउटा भ्रष्टाचार गर्दाखेरि उसलाई 30 वर्ष जेल सजाय सुनाइयो। हेर्नुहोस् त, त्यो कानुन त सबैलाई एउटै हुनु पऱ्यो नि त। अब यहाँ कानुन ठुलोलाई चेन, सानोलाई एन छ। त्यो हिसाबले गर्दाखेरि यहाँकै जे मन लाग्यो त्यही छ।
माथिबाटै तपाईँको मिल्नु पऱ्यो कि माथिबाट मिलाउनु पऱ्यो, माथिबाट ती सबैलाई एउटै कानुन, सबैलाई एउटै कारवाहीको भागीदार एउटैलाई सबैलाई लिएर भने त मान्छे डराउँथ्यो होला नि त। त्यो डरै छैन क्या मान्छेमा आज, बुझ्नु भएन? मलाई जे गरे पनि हुन्छ, तपाईँलाई जे गरे पनि हुन्छ, त्यसरी चलिरहेछन् मान्छे।
जस्तो यी यावत कुराहरूलाई हेर्दाखेरि यतिखेर भनौँ न एउटा चालकलाई मात्रै दोष लागिरहेको अवस्था छ होइन, जुन उनले काम गरे त्यो एकदमै गर्नु नहुने काम गरेका छन्, त्यो सबैले देखेकै कुरा हो। र योसँगै संलग्न रहेका त्यहाँ भनौँ न फिल्डमा खटिएका ठेकदारलाई चाहिँ के भन्न चाहन्छ?
यसमा ठेकदारले पनि, ठेकदारदेखि लिएर सबैलाई कारवाहीको, त्यसपछि तपाईँको सोधपुछदेखि लिएर जति पनि अनुसन्धान हुन्छ उनीहरू सबैजना अनुसन्धानको पाटोमा आउनु पऱ्यो, बुझ्नु भएन? उनीहरूले पनि त हेर्नु पऱ्यो नि, आफ्नो डोजर चलाउनेले कसरी गरिरहेछ, आफ्नो ट्रक चलाउने व्यवस्था कामले कसरी गरिरहेछ। भोलि त्यसको ठाउँमा चाहिँ अर्को ट्रकले गएर मान्छे हान्देला, स्काइभेटरले गएर मान्छेले हान्देला, डोजरले गएर मान्छे हान्देला, होइन? कामको जिम्मेवारी लिइसकेपछि त काम कसरी पुरा गर्ने भनेर त त्यो ठेकदारले पनि जान्नु पऱ्यो। त्यो कम्पनी अन्तर्गत चलेको त्यो कम्पनीले पनि आफ्नो तपाईँको मैले अघि भने चालक कस्तो छ के छ भनेर त उसले पनि त बुझ्नु पऱ्यो नि त। त्यहाँ यहाँ त तपाईँको चालकलाई मात्र त्यो समात्ने चालक, यहाँ त्यो भोलिको दिनमा तपाईँको चालकले मान्छे त यस्तै गर्दै जाने हो भने आफै सोच्नुहोस् तपाईँ। त्यो हिसाबले गर्दाखेरि सबै कुरा चाहिँ तपाईँको कम्पनीले पनि त्यो अन्तर्गत कम्पनीलाई सुद्धा पनि यो कुन कम्पनी अन्तर्गत परेको छ, कुन ठेकदार अन्तर्गत परेको छ, किन यस्तो राम्रो शिक्षा पढाइएन, ऊ साँच्चीकै त्यो के अरे त्यो चलाउनुको लागि सक्षम थियो कि थिएन, उसको समय पुगेको थियो कि थिएन, ऊ साँच्चीकै त्यो तपाईँको भर्खरको कलिला केटा हो कि अथवा अलिकति केही जानेको बुझेको अलिकति हुन्छ नि मान्छेबाट मेच्योर भन्ने कुरा त हुन्छ नि ओमजी, त्यो हिसाबले त्यो थियो कि थिएन, यी हरेक कुराहरू खोतल्नुपर्छ कि यसमा, बुझ्नु भएन? आज मैले हेरिरहेको छु, तपाईँको हेरिरहेको छु, 14-15 वर्षको मान्छेले पनि बाइक पनि लिएर हिँडिरहेको छ, 15-16 वर्षले गाडी लिएर हिँडिरहेको छ, 17-18 वर्षकोले टिपर लिएर हिँडिरहेको छ, स्काइभेटर पनि त्यही हिसाबले चलाइरहेको छ। त्यो त हुँदैन होला नि त। एउटा म्याच्योर्ड मान्छेले गरिसकेपछि त्यसको एउटा कसरी चलाउने कसरी जाने, अलिकति बिस्तारै हुन्थ्यो होला, स्लो हुन्थ्यो होला, कमसेकम एक्सिडेन्ट नै भइसक्यो भएको भए पनि त उसले पुर्ने काम त गर्दैन थियो होला नि त, उसले ल अस्पतालमा त कमसेकम लगिदिन्थ्यो होला नि त। एउटा म्याच्योर्ड मान्छेको काम त त्यो हुन्छ नि त। त्यो हिसाबले गर्दाखेरि यसमा ठेकदार, कम्पनी र त्यो चालक जुन चाहिँ यिनीहरूले त यो अहिले जुन चाहिँ यो दानवीय प्रकरण गरिएको छ नि, मान्छेले मानव भएर देखाउनु पर्ने राम्रो राम्रो काम गरेर, तर उसले चाहिँ त्यहाँ दानवको बानी, दानवको व्यवहार देखायो। त्यो हिसाबले गर्दाखेरि यो मान्छेलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ। यदि यस्तो मान्छे उम्किने, यस्ता मान्छे भोलिको दिनमा चाँडोभन्दा चाँडो रिहाई हुने भयो भने यस्ताले भोलि धेरै ठुलो दुर्घटना निम्ताउँछ। भोलि अरूलाई पर्दाखेरि नहाँसौँ के, भोलि आफ्नो आफ्नो छोराछोरी भोलि बाटोमा त एक्सिडेन्ट भनेको के यस्तो भोलि अरूलाई पनि त हुनसक्छ, भोलि मलाई पनि त हुनसक्छ। यस्तोलाई चाहिँ तपाईँको आम मान्छेले तपाईँको सचेत बनाउनुपर्छ। यस्तो मान्छेलाई चाहिँ कडाभन्दा कडा कारवाही गरेर कानुनमा अझ छैन भने पनि कानुनमा लेखेर राखेर भए पनि यस्ताले गर्दाखेरि चाहिँ आज हेर्नु त त्यो सर्वसाधारण बिचरा घाँस दाउरा काटेर त्यो 45 वर्षको मान्छे घरमा होला, पकाउला खान्देला, आफ्नो परिवार होला, त्यहाँ के गर्ला कसो गर्ला भनेर छोराछोरी कुरा। अब त्यसको ऊ आमा बिचरा त्यहाँ त्यो त्यसको प्रभाव कहाँ गएर पऱ्यो भन्नुहोस् त? छोराछोरीमा पऱ्यो, बुढामा पऱ्यो, आम सर्व शान्तिना बच्चा होलान् अथवा कसैको त बुढा हुँदैन, उसले कमाएर ल्याएर खानिदिनु पर्ने होला, त्यो बच्चा रहेछ भने कति बिजोग भयो हेर्नुहोस् त। हामीले त्यो हिसाबले गर्दाखेरि पछाडि पनि फर्केर हेर्नुपर्छ क्या। एकजनालाई हान्यो भनेर ल यसले माऱ्यो भनेर त्यो कुरा होइन क्या, त्योभन्दा पछाडिका मान्छेहरूको अबको भोलिको दिन ती कस्तो हुन्छ त? भोलि ती बच्चाहरू त भोलि सडक बालबालिका होलान्, केही होलान्, कसो होलान्, भोलि त्यो कुराहरू हामी हेर्दैन क्या। हामी हाम्रोमा बनाउँदाखेरि तीसम्म उसले भोलिको दिनमा यो जुन चाहिँ ठेकदारले यो अहिले जुन चाहिँ उसको बालबच्चा छ, उसको घर परिवार छ, सबैको जिम्मा लिनुपर्छ। यहाँ एकजनाको मात्रै जिम्मा लिएर हुँदैन। उसले त्यो भोलि बाल परिवारदेखि लिएर उसको परिवार, घरको खर्च के छ कसो छ, यो कम्पनी ठेकदार त्यो सबै कुरा ती यिनीहरूले बेहोर्नुपर्छ। म चाहिँ त्यो भन्न चाहन्छु।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि ओमजी, जसरी पनि यो एउटा ती मानवले गर्ने पनि काम जुन दानवले गरिरहेको छ अहिले, हामी यस्तो कुरामा जहिले पनि तपाईँले आवाज उठाउनको लागि जुन दुई शब्द मलाई बोल्न दिएर अगाडि ती यस्तो कुराहरूले पनि कमसेकम हामीले बोलिदिएर कसैमाथि तपाईँको चेतना फैलियो, कसैले यो कुरा गर्नुहुन्न, यो धेरै ठुलो गलत रहेछ, यसले गर्दा भोलि आम मान्छेको त्यो परिवारमा पनि ठुलो घटना घट्न सक्छ, छोराछोरी बालबच्चा पनि तपाईँको त्यो भोलि तपाईँको हुन्छ नि, त्यो हिसाबले त्यो भोलि उसको पनि त्यो बिजोग होला हरेक कुराहरूलाई। त्यो आवाज भनेको हामीले भनेको जहिले पनि उठाउनलाई जुन मौका तपाईँले मलाई जसरी पनि दिइरहनु भएको छ त्यसको लागि पनि धेरै धेरै धन्यवाद।